उहाँले गरेको कमेन्ट चाहिँ बुझौँ है, उहाँले गरेको चाहिँ कमेन्ट चाहिँ बुझौँ एकपटक हैन। उहाँले लेख्नु भएको छ है, एसआइपी क्यालकुलेटर अनुसार रिटर्न आउँदैन भन्छ, के हो सर भन्नुहुन्छ हैन। अनि डिम्याट एकाउन्टमा पे गरेको 20-25 दिनपछि युनिट आउँछ किन, वाइ हैन। जस्तै लगइन वेबसाइटमा 96 युनिट छ भने डिम्याट एकाउन्टमा कति 94 युनिट मात्रै देखाइरहेको हुन्छ, रिजन के हो है। डिम्याटमा 1-2 माइनस युनिट किन हैन, किन माइनस हुन्छ त भनेर सोध्नु भएको छ हैन। त्यसैको चाहिँ उत्तर मैले हजुरलाई, सोल्युसन हजुरलाई चाहिँ बताइरहेको छु। हजुरलाई सेभिङ्स अड्डामा सर्वप्रथम त स्वागत छ है, हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनामा। अनि एसआइपी क्यालकुलेटर अनुसार रिटर्न किन आउँदैन भन्दाखेरि त्यो चाहिँ एसआइपी क्यालकुलेटरमा कम्पाउन्डिङ रिटर्न्सहरू देखाइरहेको हुन्छ, तर वास्तविकमा मार्केट अनुसारले हैन, मार्केटको उतार चढाव है, प्रफिट लसको हिसाबले नै तपाईँलाई रिटर्न्सहरू दिने गर्दछ एसआइपीले हैन। त्यो क्यालकुलेटरमा देखाएको जस्तै रिटर्न्स चाहिँ वास्तविकमा आउँदैन है, कहिलेकाहीँ धेरै पनि हुनसक्छ र कहिलेकाहीँ एकदम थोरै पनि हुनसक्छ है। धेरै समयसम्म तपाईँको माइनसमै पनि देखाइरहेको हुन्छ, त्यो हजुरले बुझ्नु भएको होला हैन, जसले एसआइपी गरिराख्नु भएको छ। त्यसै गरी अर्को प्रश्न के थियो भन्दा डिम्याट एकाउन्टमा पे गरेको 20-25 दिनपछि युनिट आउँछ किन? किन भनेपछि कहिलेकाहीँ युनिट चाहिँ एउटा सर्टेन कसरी बुझौँ भनेपछि यो एउटा के भनिदिउँ हैन, यसलाई चाहिँ एकदम भास्टमा नबुझौँ भने जस्तै कि यसमा के हुन्छ भन्दाखेरि भास्टमा नबुझौँ, जस्तै एउटा बिचको है मिडल कुनै चिज हुन्छ जहाँ चाहिँ हजुरको युनिट किन्नुभयो भने त्यहाँनिर एलोकेट भइरहेको हुन्छ, त्यो एलोकेट रिलिज गरिदिँदासम्म हैन हजुरको एकाउन्ट चाहिँ के हुन्छ भने कहिलेकाहीँ 20-25 दिन पनि लाग्न सक्छ पहिलोचोटि है, पछि पछि चाहिँ चाँडै नै हुन्छ हैन। अथवा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हजुरको फन्ड साइज एउटा चाहिँ छ, तर फन्ड साइज चाहिँ नबढाइदिएको कारणले तपाईँको पेमेन्ट चाहिँ भइसकेको हुन्छ, तर युनिट्सहरू होल्ड भइदिरहेको हुन्छ हैन। त्यतिखेर पनि तपाईँको युनिट्सहरू होल्ड भइदिरहेको हुन्छ। जस्तै अहिले चाहिँ एनआइबिएलएसएफमा म्याक्सिमम् युनिट्सहरू चाहिँ होल्ड भइदिरहेको छ, जसले पनि गर्नुभएको छ त्यो चाहिँ सबै युनिट्सहरू होल्ड भइदिरहेको छ हैन, त्यो चाहिँ हुनसक्छ। त्यसै गरी जस्तै लगइन वेबसाइटमा 96 युनिट, लगइन वेबसाइट भनेको कस्तो हो भनेपछि एउटा एक्युरेट हैन, एक्युरेट र रियल टाइम भन्छ। रियल टाइममा हजुरले पे गर्नु भएको हुन्छ अनलाइन हैन, वेबसाइटद्वारा रियल टाइममा हजुरले अनलाइन पे गरिराख्नु भएको हुन्छ। त्यति बेला चाहिँ एक्युरेट भ्यालु देखाउँछ, जति त्यति बेलाको एनएभी भ्यालु कति छ त्यो अनुसारले एक्युरेट भ्यालु वेबसाइटमा देखाइरहेको हुन्छ भन्दाखेरि डिम्याटमा आउँदासम्म केही समयपछि है त्यहाँनिर त्यो एमाउन्ट चाहिँ सेटिल्ड भएर आउँछ, सबै एमाउन्टहरू के हुन्छ त सेटिल भएर आउँछ हैन। त्यो सेटलमेन्ट भन्छ, एमाउन्ट सेटलमेन्ट भन्छ, फाइनल सेटलमेन्ट युनिट जुन भन्छ त्यहाँ चाहिँ 1-2 युनिट तलमाथि हुनसक्छ हैन, किनभने एक्युरेट टाइममा देखाएको र सेटिल भएर आएको युनिटमा अलिकति फरक पर्छ। जस्तै पोइन्ट समथिङ हुन्छ हैन, पोइन्ट समथिङ अथवा केही हुन्छ, त्यसलाई चाहिँ राउन्ड अप गरेर अथवा राउन्ड डाउन गरेर चाहिँ आइरहेको हुन्छ, हाम्रो पोर्टफोलियोमा देखिरहेको हुन्छ है। त्यसरी चाहिँ हजुरलाई माइनसमा देखाउँछ। जस्तै अब के हुन्छ भन्दाखेरि म्युचुअल फन्डमा जहिले पनि स्ट्याम्प ड्युटीहरू लाग्छ हैन, जहाँ चाहिँ 0.005% स्ट्याम्प ड्युटीहरू हुन्छ, त्यसरी चाहिँ सेटलमेन्ट हुन्छ, फाइनल युनिट त्यसरी चाहिँ एडजस्टमेन्ट भइरहेको हुन्छ हैन। त्यसै गरी पेन्डिङ युनिट्स भन्छ, पेन्डिङ युनिट्समा के हुन्छ भनेपछि वेबसाइटमा एलोकेटेड युनिट देखिन्छ भनेपछि डिम्याटमा सेटल्ड युनिट देखिन्छ है। जहिले पनि डिम्याटमा आउँदाखेरि एलोटेड युनिटमा के हुन्छ भनेपछि रियल टाइममा हजुरलाई युनिट देखाइदियो, पछि यतातिर डिम्याटमा देखाउँदाखेरि सेटिल युनिट चाहिँ सेटिल भएर आउँछ, त्यसैले कहिलेकाहीँ 1-2 युनिट प्लस माइनस चाहिँ हुन्छ है। अब वेबसाइटमा एलोटेड जति बेला त्यति बेला एलोटेड भएको थियो त्यो एनएभी देखायो, यतातिर चाहिँ हजुरको सेटलमेन्ट कम्प्लिटेड एनएभी देखायो है, जति सेटलमेन्ट भइसकेको छ त्यो एनएभी देखाउँछ। त्यस्तै गरी डिम्याट एकाउन्टमा त्यो चाहिँ नर्मल एडजस्टमेन्टको हो, नर्मल एडजस्टमेन्ट हो होइन, 1-2 युनिट माइनस देखाउनु भनेको नर्मल एडजस्टमेन्ट हो, त्यसैले सेटलमेन्ट पेन्डिङ भएको कारणले त्यस्तो देखाउँछ होइन। अनि अर्को जुन नेक्स्ट साइकल हुन्छ नि, जस्तो यो यसमा त पोइन्ट समथिङ समथिङ त तपाईँको राउन्ड डाउन गरेर देखाइरहेको थियो र अर्को सेटलमेन्टमा त्यस्तै गर्दा गर्दा दुई तिनवटा सेटलमेन्ट हुँदासम्म चाहिँ तपाईँको फेरि त्यो चाहिँ ब्यालेन्स भएर आउँछ है, जस्तै 1 युनिट एक्स्ट्रा भएर आइदिन्छ।
त्यसरी चाहिँ हजुरको काम गर्छ होइन। अनि यदि अझै बढी जस्तै 2 महिना, 3 महिना, 4 महिना भइसक्यो र फरक परिराखेको छ भन्दाखेरि चाहिँ हजुरले आफ्नो ब्रोकरमा गएर अथवा एएमसी, आरटिए होइन, यिनीहरूमा गएर चाहिँ क्वेरी एउटा गर्न सक्नुहुन्छ अथवा हजुरले कल गरेर बुझ्न सक्नुहुन्छ है। हस् त धन्यवाद यो जानकारीको लागि चाहिँ मैले हजुरलाई यो विषयमा चाहिँ जानकारी दिउँ भनेर आएको हो। अरू केही जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला, मैले कमेन्ट मार्फत चाहिँ हजुरलाई, भिडियो मार्फत चाहिँ हजुरलाई जानकारी दिने नै छु। हुन्छ, हस् त धन्यवाद। आज माघे सङ्क्रान्तिको पनि हजुरलाई विशेष शुभकामना व्यक्त गर्दछु है। हस् त धन्यवाद है सबैजनामा। र फलो र लाइक कमेन्ट चाहिँ गरिदिनु होला। हामीलाई पनि अलिकति उत्सुकता जाग्छ होइन। अनि अन्य भिडियोहरू पनि मैले अलिकति समय चाहिँ लगाएर बनाउँछु, किनभने अलिकति चाहिँ त्यसको सोच विचार अनि त्यसपछि अलिकति त्यो गाइडलाइन्सहरू के के छ सबै पढेर चाहिँ बोल्नुपर्ने हुन्छ र बताउनु पर्ने हुन्छ होइन। त्यही कारणले चाहिँ प्लिज अलिकति समय लाग्न सक्छ र मैले सबै त्यसको डिटेल जानकारीहरू लिएर कल गरेर बुझेर मात्रै मैले हजुरलाई जानकारी दिनेछु है।